येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनाहरूलाई स्वागत गर्दछौँ आजको एबेन्सन मिनिस्ट्रीको रविवारको कार्यक्रममा।
You are watching Ebenson TV. I am Professor Dr. Ebenson James. For today's meditation, let us turn to the book of Isaiah, chapter 61, verse 3.
आज हामी अध्ययन गर्नेछौँ यशैयाको पुस्तक 61को 3।
The Lord has anointed Jesus to appoint unto them that mourn in Zion, to give unto them beauty for ashes, the oil of joy for mourning, the garment of praise for the spirit of heaviness, that they might be called trees of righteousness, the planting of the Lord, that he might be glorified.
र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिने, निराश मनका सट्टा प्रशंसाको पोशाक पहिराइदिने, उहाँको गौरवका प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिक फाटकहरू तिनीहरू कहलाइनेछन्।
Disappointment is the feeling of dissatisfaction.
अन्त निराशा चाहिँ आज हाम्रो भावना हो, जो चाहिँ हाम्रो असन्तुष्टिबाट आउँछ।
It follows the failure of expectations.
जति बेला हामीले कुनै कुरा आशा गर्छौँ, अन्त त्यो जति बेला हुँदैन, त्यसले हामीलाई निराशामा लिएर आउँछ।
Disappointments caused by poor living conditions, slow progress of careers, lack of fruit in ministry, etc.
अन्त निराशा चाहिँ आज हाम्रो जीवनमा कुनै कुरा विकसित नभएको, आज हाम्रो करियर एकदमै आस्ते भएको र हाम्रो सेवाकाईहरूमा कुनै फल नभएको लागि पनि हामी निराशा हुन सक्छौँ।
It is defined as sadness caused by non-fulfillment of hopes.
अन्त जति बेला हाम्रो आशा चाहिँ पुरा हुँदैन, त्यति बेला हामी निराश हुन्छौँ।
Bible gives powerful insights and wisdom into how to emerge victorious out of such situations.
अन्त बाइबलले चाहिँ आज हामीलाई भित्री ज्ञान दिन्छ र बुद्धि दिन्छन्, त्यसमा चाहिँ हामीले यस्तो परिस्थितिबाट चाहिँ कसरी विजय प्राप्त गर्न सक्छौँ।
Leaders like Moses, David, and Paul faced deep disappointment.
अन्त हामी बाइबलमा हेर्छौँ, मोशा, दाउद र पौल जस्तो मानिसहरूले पनि यस्तो प्रकारको निराशलाई झेलेको छन्।
That means experiencing discouragement does not mean God has abandoned them.
तर यसको मतलब यो होइन, आज हामी यो निराशालाई भोग गर्छौँ भने आज परमेश्वरले आज हामीलाई छोडिदिनु भएको छ।
For example, Joseph lived several years as a slave.
उदाहरणमा आज हामी हेर्न सक्छौँ युसुफलाई, जसले चाहिँ धेरै वर्षसम्म एउटा नोकर भएर जियो।
He spent a couple of years in prison for a thing he did not do.
अन्त ऊ धेरै वर्षसम्म जेलमा थियो, जुन दोष उसले गरेको पनि थिएनन् त्यसको लागि।
All of which God had used to develop his character.
अन्त त्यो हरेक परिस्थितिहरूमा चाहिँ परमेश्वरले उसलाई उसको चरित्रलाई बनाउनु र असल बनाउनु परमेश्वरले सहायता गर्नुभयो।
However, God raised Joseph from a prisoner to become the second in command to the throne.
अन्त परमेश्वरले चाहिँ उसलाई त्यो जेलखानाबाट, कैदीबाट चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो।
Joseph received wisdom from God.
अन्त योसेफले चाहिँ परमेश्वरकोबाट त्यो ज्ञान र बुद्धि पाएका थिए।
He was able to save Egypt and even the nations around them from famine.
अन्त उसले चाहिँ मिश्री देशलाई अन्त साथै उसको छिमेकी हरेक जग्गाहरूलाई पनि बचाउन सकेको थियो।
Joseph was able to say, "You meant it for evil, God meant it to save many people alive."
अनि योसेफले त्यो अनिकालको समयमा यसो भन्नु सक्यो कि तिमीहरूले दुष्टको लागि गरेको थियौ, तर परमेश्वरले चाहिँ त्यही दुष्टलाई चाहिँ असल कुरामा परिणत गर्नुभयो।
Two disciples of Jesus were going to Emmaus.
अन्त प्रभु येशूको दुईटा चेला चाहिँ एमाउसपट्टि गइरहेका थिए।
It was on the evening of the resurrection day.
अनि बौरी उठेको साँझको समय थियो।
They were discussing events that happened in Jerusalem.
अनि उनीहरू दुईजनाले चाहिँ यसो प्रकारले बातचित गरिरहेको थियो कि के चाहिँ भएको थियो यरूशलेममा।
They were worried about the crucifixion of Jesus Christ.
अनि उनीहरू चाहिँ यरूशलेममा भएको घटनाले गर्दाखेरि चाहिँ धेरै भयभीत थियो।
They were confused.
अनि उनीहरू विचित्र भइरहेका थिए।
They were discussing the events that happened in Jerusalem.
अनि उनीहरूले चाहिँ यसो प्रकारले भनिरहेका थिए कि यरूशलेममा के के भयो भनेर।
Jesus joined them without revealing his identity.
अन्त येशू मसीहले चाहिँ उनीहरूलाई त्यो समयमा उनीहरूसँग बात गर्नुहुन्छ, तर उहाँले चाहिँ आफ्नो पहिचानलाई भन्नु हुँदैन।
They told Jesus about what happened in Jerusalem.
अनि उनीहरूले चाहिँ येशू मसीहलाई भन्नुहुन्छ कि के घटनाहरू भएको थियो यरूशलेममा।
We were hoping that he who was going to redeem Israel.
अनि उनीहरूले चाहिँ आशा राखिरहेको थियो कि उहाँले चाहिँ इजरायललाई चाहिँ उद्धार गर्नुहुन्छ।
This was the third day since the things happened.
अनि त्यो दिन चाहिँ तेस्रो दिन थियो, जुन चाहिँ घटना, okay, I will repeat this. त्यो दिन चाहिँ क्रुसिफिकेसनको तेस्रो दिन थियो।
The women went to see his body in the tomb.
अनि त्यहाँ भएको स्त्रीहरू चाहिँ चिहानमा जान्छन् उहाँको देहलाई हेर्नु लागि।
But they did not see his body.
तर उनीहरूले चाहिँ उहाँको देहलाई पाउँदैनन्।
And this is why they were confused and disappointed.
अनि त्यसको लागि पनि उनीहरू भयभीत हुन्छ, चिन्तित हुन्छन् अनि निराश हुन्छन्।
They were looking for a redeemer from the unbearable Roman occupation.
अनि उनीहरूले चाहिँ यस्तो उद्धारकर्तालाई खोजिरहेको थियो, जसले चाहिँ उनीहरूलाई त्यो रोमी साम्राज्य, दुष्ट रोमी साम्राज्यबाट चाहिँ उद्धार गर्न सक्छ।
They were not sure about the status of Jesus after his death.
किन भन्दाखेरि उनीहरूलाई चाहिँ एकदमै थाहा थिएन कि उहाँ चाहिँ मृत्युपट्टि पनि बौरी उठ्नु सक्नुहुन्छ भनेर।
The disciples failed to see that the stranger was the risen Lord.
राख्नु भएको थियो, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर।
Jesus Christ preached to his disciples.
अनि येशू मसीहले उहाँलाई प्रचार गर्छ।
Jesus helped those whose hope is wavering.
अनि येशू मसीहले उनीहरूलाई सहायता गर्छ जसको विश्वास चाहिँ डगमगाएको हुन्छन्।
Jesus drew near and went with the disciples.
अनि येशू मसीह चाहिँ आफ्नो चेलाहरूको छेउमा गएर बस्छन्।
Jesus taught them from the scriptures regarding him.
अनि येशू मसीहले चाहिँ उहाँलाई वचनहरूद्वारा सिकाउँछन्।
God is close beside us.
अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
The Lord brings protection and comfort as we walk together with Him.
परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा सहानुभूति र आशालाई लिएर आउनुहुन्छ, जोहरू चाहिँ उहाँसँग हिँड्नुहुन्छ।
God has not departed from you.
परमेश्वर चाहिँ तपाईँदेखि टाढा जानुभएका छैनन्।
Jesus is waiting, ready and available to comfort you in the valley of disappointment.
अन्त परमेश्वर चाहिँ तपाईँको हरेक त्यस्तो कठिनाइ र निराश परिस्थितिमा चाहिँ आउनुहुन्छ तपाईँलाई आश्वासन दिनुको लागि।
Bible teaches to cast our cares to God.
अनि बाइबलले चाहिँ आज हामीलाई सिकाउँछ कि हाम्रो सबै फिक्रीहरू परमेश्वरलाई दिइहालौँ भनेर।
God heals our broken hearts and binds our wounds.
अनि परमेश्वरले चाहिँ आज हाम्रो टुटेको हृदयहरूलाई जोड्नुहुन्छ र हाम्रो घाउहरूलाई चाहिँ निको पार्नुहुन्छ।
We must remember that God has promised them to use every disappointment for our good.
अनि परमेश्वरले चाहिँ आज हामीलाई प्रतिज्ञा गर्नुभएको छ, आज हाम्रो हरेक निराशा कुरालाई चाहिँ परमेश्वरले उहाँको महिमाको निम्ति चाहिँ असल बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई परमेश्वरले आजको वचनद्वारा आशिष गरेको हुन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई महिमा हुन् प्रभुजी। तपाईँले आज परमेश्वर प्रभु एभेन्चर मिनिस्ट्रीलाई बढाइरहनु भएको छ। उहाँको असल अफिसहरू परमेश्वर, हेडक्वार्टर्सहरू परमेश्वर, तपाईँले असल प्रकारले अझै नै बढ्नुमा तपाईँले सहायता मद्दत गर्नुहोस्। प्रत्येक जाति, प्रत्येक भाषामा तपाईँको वचनलाई प्रचार गर्नुमा सहायता मद्दत गर्नुहोस् प्रभुजी। आज जतिजनाले परमेश्वर प्रभु आज तपाईँको वचनहरू सुनिरहेछ प्रभु, यसरी युट्युबको माध्यमहरूद्वारा प्रभु, तपाईँले उनीहरूलाई आशिष दिनुहोस् परमेश्वर प्रभु। तपाईँहरू उहाँदेखि परमेश्वर प्रभु टाढा होइन तर नजिक हुनुहुन्छ। तपाईँको वचनले भन्छ परमेश्वर प्रभुजी, आज हाम्रो हरेक कठिनाइ परिस्थिति, आज हाम्रो हरेक निराशापनमा परमेश्वर प्रभु तपाईँको असलतामा परिणत हुनेछ प्रभुजी। आज हाम्रो यो विश्वास छ प्रभु, तपाईँमा हामी विश्वास गर्छौँ परमेश्वर प्रभुजी। तपाईँले आज हामीलाई त्यो नयाँ मार्ग, नयाँ ज्योति, नयाँ परमेश्वर प्रभु जीवनले भर्नुहुनेछ प्रभु। आज तपाईँले आज हामीलाई हरेक त्यो परिस्थितिहरूबाट परमेश्वर प्रभु तपाईँले सम्हाल्नुहुन्छ, जोगाउनुहुन्छ परमेश्वर, बचाउनुहुनेछ प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद पवित्र परमेश्वर प्रभु। यो सारा बिन्ती प्रार्थना तपाईँको चरणमा राखी माग्छौँ एकमात्र जीवित पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
The love of the Father, the grace of Jesus Christ, and the presence of the Holy Spirit be with you all forever. Amen.
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हामीसँग सदा सर्वदा रहिरहेको हुन्। आमेन।